भुन्टीले आफ्नो नन्द गाउँ जान नमान्नुको प्रमुख कारण पत्ता लगाइन्। लुगा धोएर छतमा सुकाउँछु भन्ने सोच बनाएर छतमा चढेकी भुन्टीले देखेको दृश्यले भुन्टीलाई अचम्मित बनायो। वारिपारी कौसीमा र छतमा बसेर चुम्मा चाटी इसारामा चलिरहेको थियो। सारा कुरा देखेपछि भुन्टीले आफ्नो नन्दलाई पछाडिबाट बोलाउँछिन्, अर्थात् कोट्याउँछिन्, तर कुनै पनि जवाफ भने हुँदैन र भुन्टीपट्टि फर्केर सम्म पनि हेर्दिनन्। ऊ आफ्नै तालमा फ्ल्याङ्किस दिनमा व्यस्त हुन्छिन्। तर केही समय पछाडि भुन्टी अगाडि गएपछि बल्ल थाहा हुन्छ कि म के गर्दैछु र मेरो पछाडिबाट बोलाउने मान्छे अर्थात् चलाउने मान्छे को रहेछ भनेर तिनलाई। र भूमिका एकदमै डराउँछिन् र भाउजूले ल्याएका अर्थात् भुन्टीले धोएर ल्याएका कपडाहरू सुकाउन सघाउँछिन् र भन्छिन् दाइलाई नभनिदिनुहोस् है। तर भुन्टी भने मान्दिनन्। त्यो केटा भने कौसीबाट तुफान जस्तै भनेर आफ्नो कोठातिर दगुरिरहेको हुन्छ। र भुन्टी जसोतसो त्यहाँबाट तल झर्छिन् र आफ्नो सिटिङ रुममा भएका सारा सामानहरूलाई पुसपास गर्दै बसिरहेकी हुन्छिन्। त्यति नै बेला भूमिका पनि तलै आउँछिन् र भूमिकाले भन्छिन्, मलाई माफ गरिदिनुहोस् भाउजू, अबदेखि यस्तो हुँदैन। तर भूमिकालाई धेरै सम्झाउँछिन् भुन्टीले, तर उसलाई लाग्ने भने पक्कै पनि होइन। र भुपेन्द्र पनि धेरै लामो समयपछि अफिस गएका हुन्छन्, तर धेरै समयदेखि स्टाफहरूलाई पनि सेलरी पेमेन्ट नगरेको कारण भूपेन्द्रलाई पनि अप्ठ्यारो महसुस पनि भइरहेको हुन्छ। त्यति नै बेला एकजना स्टाफ आउँछन् र मलाई धेरै ठुलो समस्या छ सर, मलाई केही समयसम्म रोक्नुभयो ठिकै छ, मलाई पैसा दिनुहोस् न भनेर भन्छन्। अब एक हप्ता कुर्नु, सबैको पैसा म तिरिदिन्छु भन्दै भुपेन्द्र आफ्नो दुश्मनको घर अफिसतर्फ लाग्छन्। जाँदा उनीहरू रमाइलो गरिरहेको र भूपेन्द्रलाई कसरी फसाउने र कसरी सिद्धाउने प्लान बनाइरहेका रहेछन्। तर भूपेन्द्रले डाइरेक्ट सबै कुरा सुनेपछि भूपेन्द्रलाई यकिन भयो। अब भूपेन्द्रले के गरे होला त, तिनलाई त्यत्तिकै त पक्का छोडेनन् होला नि। र त्यसपछि अब के भयो त र अब के हुन्छ भन्ने विषयमा हामी अर्को भिडियोमा बताउनेछौँ। र त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।